नमस्कार, समयको सार्थक बहसमा म डाक्टर धिताल तपाईहरू सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई स्वागत गर्दछु। कार्यक्रम समयको सार्थक बहसमा हामीले विभिन्न विषयवस्तुमा विभिन्न वर्गका अतिथिहरूसँग बहस गर्दै आएका छौँ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, जिल्ला हुलाक बाँकेका प्रमुख गोविन्द पाण्डे। उहाँसँग हामीले हुलाकका कार्यक्षेत्र, हुलाकले के गर्दैछ, हुलाकमा भएको ब्याङ्क, हुलाकले रेडियोहरूको अनुगमनका कुराहरू, नवीकरणका कुराहरू, यसका साथसाथै हुलाकले गर्नुपर्ने केबल टिभीका कुराहरू लगायत थुप्रो कार्यक्षेत्रहरू छन्। त्यसलाई कसरी लगेर अगाडि गइरहनु भएको छ, हरेक क्षेत्रमा प्रभावशाली नेतृत्व गर्दै आउनुभएका, प्रभावशाली अफिस म्यानेजमेन्ट गर्दै आउनुभएका प्रमुख पाण्डे हामीसँग आजको बिहानीमा हुनुहुन्छ। यहाँलाई सबभन्दा पहिला त रेडियो मर्निङ स्टार र गुड न्युज खबर टिभीको आफ्नै स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
यसका साथसाथै शुभ दीपावलीको शुभकामना पनि व्यक्त गरेँ।
यहाँहरू सबैलाई शुभकामना, श्रोतागणहरूलाई पनि शुभकामना।
मैले आजको बिहानी यहाँसँग यो पहिलो पटकको कुराकानीमा यहाँसँग यसरी बसेर एउटा बहस कार्यक्रममा यहाँलाई आमन्त्रण गरेर अगाडि बढ्न पाउँदा धेरै खुसी लागेको छ। र यसका साथसाथै म सुरुमै जोडिहालेँ, यहाँको यो थुप्रो ठाउँमा, विभिन्न ठाउँमा यहाँले आफ्नो कार्यकुशलता देखाउनु भएको छ। कति भयो नि यहाँको यो क्षेत्रमा सेवामा अथवा सरकारी सेवामा लाग्नु भएको?
म सरकारी सेवामा त करिब 20-25 वर्षदेखि छु, तर विशेष गरी यो अफिसर अधिकृतमा चाहिँ 67बाट हो।
हजुर हजुर।
67 सालदेखि हालसम्म वाणिज्य कार्यालय नेपालगञ्ज, कोहलपुर नगरपालिका, छायानाथ रारा मुगु, कालीकोट, चन्द्रागिरी नगरपालिका हुँदै अहिले चाहिँ जिल्ला हुलाक कार्यालय बाँकेमा आएको छु।
थुप्रो ठाउँमा यहाँले एउटा हाकिमको अथवा अधिकृतको अथवा त्यहाँको कार्यालय प्रमुखको जिम्मेवारी निभाउनु भएको छ। ती कार्यालय र हुलाकमा आउँदाको के फरक भेटाउनु भयो?
दुईवटा कुरा छ। ती प्रायःजसो कार्यालयहरूमा म जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, त्यहाँ चाहिँ विशेष गरी पोलिटिकल पार्टीहरू, नागरिक समाजसँग काम गर्ने अफिसहरूमा बसेको थिएँ।
हजुर
त्यहाँ अब पब्लिक प्रेसरहरू धेरै हुन्थ्यो, काम गर्ने चाहिँ लोडहरू धेरै हुन्थ्यो, अब भिन्न खालको प्रकृति थियो भने हुलाक कार्यालयमा पब्लिक प्रेसर, पोलिटिकल प्रेसर हुँदैन, तर स्वतन्त्र रूपमा काम गर्न पाइन्छ।
हजुर।
पछिल्लो चरणमा हुलाक कार्यालयहरूलाई अलि सरकारले सञ्चार मन्त्रालयको जिल्ला स्थित कार्यालयको रूपमा विकास गरिरहेको छ। त्यसो भएर हुलाकका परम्परागत पत्र पत्रिकाका काम बाहेकका कामहरू पनि हुलाकले गर्नुपर्छ।
भनेपछि हुलाकले पछिल्लो चरणमा अथवा देशमा लोकतन्त्र आइसकेपछि, सङ्घीयतामा देश गइसकेपछि हुलाकका कार्यक्षेत्रहरू के के हुन्?
हुलाकको परम्परागत जुन पत्र वितरणको कार्यक्षेत्र हो त्यसलाई पनि परिवर्तन गरेर अहिले IT base गरेको छ। तपाईँले कुनै पनि श्रोता महानुभाव, आम जनताहरूले एउटा चिठी रजिस्ट्री गराएपछि मेरो चिठी त्यो अनलाइनमा रजिस्ट्री हुन्छ र त्यो कहाँ पुगेको छ भनेर हुलाक सेवा विभागको वेबसाइटबाट उहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
पत्र बुझ्यो बुझेन, पुग्यो पुगेन, सबै चाहिँ IT बेसमा हुन्छ त्यो काम।
हजुर।
त्यसका अलावा अलि अलि ठुलो भोलममा हुलाक बचत बैङ्क छ।
हजुर
हुलाक बचत बैङ्कमा के छ भने बचतकर्ताहरू ज्येष्ठ नागरिकहरूलाई 7% ब्याजको व्यवस्था गरिएको छ भने सर्वसाधारण अन्यहरूको लागि 6%, ज्येष्ठ नागरिकलाई सुविधाको लागि उहाँहरूलाई थप प्रोत्साहनको लागि 1% बढी छ।
हजुर।
अनि हुलाक बचत बैङ्कमा जम्मा गरेको पैसामा आयकर लाग्दैन। सबै बैङ्कहरूमा ब्याजमा आयकर लाग्ने व्यवस्था हुन्छ भने हुलाक बचत बैङ्कमा लाग्दैन। सरकारी बैङ्क हो, जनता पैसा अहिले सहकारीदेखि लिएर चारैतिर ठगी भयो, हिनामिना भयो भनेको सन्दर्भमा यो चाहिँ सुरक्षित र भरपर्दो चाहिँ छ। त्यो बचत बैङ्कको काम पनि करिब करिब हामी चाहिँ 11 करोड रुपियाँ बचत छ, 1800 जति चाहिँ मानव बचतकर्ता हुनुहुन्छ, यो काम पनि गरिरहेको छ। त्यसै गरी नेपाल सरकारले रेडियो एफएमहरूको लाइसेन्स, इजाजत नवीकरण, उहाँहरूले लोक कल्याणकारी विज्ञापन बजाए नबजाएको अनुगमन प्रतिवेदनका काम पनि सञ्चार मन्त्रालयले हुलाकलाई दिएको छ। त्यो काम पनि सुचारू भइरहेको छ।
हजुर
त्यसै गरेर आएर यो केबल टिभीहरूको लाइसेन्स दिने, उहाँहरूको सेवाको गुणस्तर छ छैन, जन अब उसका चाहिँ त्यो सेवाग्राहीका गुनासाहरू के छन्, ती कुराको व्यवस्थापन र मोनिटरिङका काम पनि हुलाकलाई नै जिम्मा दिएको छ।
हजुर।
अब पत्र पत्रिकामा पनि लोक कल्याणकारी विज्ञापन दिन्छ सरकारले, त्यो प्रसारण भयो भएन भनेर हेर्नको लागि प्रजियको अध्यक्षतामा हुलाक सहितको एउटा संयुक्त समिति छ, त्यसमा पनि कामहरू हुलाककोमा छ।
र अहिले आएर अर्को यो सूचनाको हक, राष्ट्रिय सूचना आयोगले जिल्ला स्थित सार्वजनिक निकायहरूले सूचनाको हक अन्तर्गत सूचना अधिकारी तोके नतोकेको, सूचना अधिकारीबाट सूचना प्रवाह भए नभएको, सूचना प्रवाहको रेकर्ड राखे नराखेका यी कुराहरूको पनि अनुगमन गरेर प्रतिवेदन दिने काम चाहिँ जिल्ला हुलाकलाई दिएको छ। त्यसो भएर परिवर्तित सन्दर्भमा सञ्चार क्षेत्रका लगभग सबै कामहरू जिल्ला हुलाकले गर्दछ।
भनेपछि जिल्ला हुलाकको क्राइटेरिया चाहिँ बढ्यो अहिले।
अहिले धेरै बढेको छ। अब त यो करिब करिब हुलाक तथा सञ्चार कार्यालयकै रूपमा विकसित भयो।
तपाईँ हिजो त एउटा चिठी पुर्याउने, लैजाने अथवा रजिस्ट्री गर्ने मात्रै काममा सीमित हुलाकलाई अहिले थुप्रो कार्यक्षेत्रहरू अथवा थुप्रो काम गर्ने अवसर मिलेको छ।
हो, किनभने यसको कारण के हो भने सञ्चार मन्त्रालयको जिल्ला स्थित कार्यालयहरू नभएको अवस्था र हुलाकको कामको जनशक्तिका आधारमा कामको लोड पनि विगतमा कम भएको अवस्थालाई मध्यनजर गरेर सञ्चार मन्त्रालयले आफ्नो मातहतको कार्यालयको रूपमा र यो फेरि हुलाक कार्यालय सङ्घीय उमा पर्छ, जहिले पनि ठुलो नेटवर्क छ। अहिले पनि हजुरको बाहिरबाट पार्सलहरू अमेरिका बेलायतहरूबाट भिटामिनहरू, औषधिहरू, लत्ता कपडाकाहरूका पार्सलहरू सामान आउँछन्। अब जति जे भने पनि कुरियरहरू भनेको सानो क्षेत्रमा थोरै चाहिँ भोल्युममा गर्ने हो। यो त आइपियु हाम्रो हुलाक, नेपाल हुलाक चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हुलाक सङ्गठनमा आबद्ध छ। त्यसका चाहिँ सेवा सुविधा, भोलि पर्सि सामान हरायो भने त्यसका क्षतिपूर्तिका कुराहरू सरकारले बेहोर्ने विषयहरू छन्। त्यसो भएर यो यसको सेवा क्षेत्र अझ विस्तार हुँदै गएको छ।
जस्तै तपाईँको कुरियर चाहिँ फास्ट जान्छ। अहिले मान्छे जनमानसमा के छ भने कुरियरले चाहिँ छिटो पुर्याइदिन्छ र अरू प्राइभेट सञ्चार अथवा हुलाकले गर्ने काम गर्ने निकायहरूले अलिक छिटो पुर्याइदिन्छन् भनेर हुलाकप्रतिको जुन घट्दो विश्वास छ नि, के हो यो?
यसको यसो हो, विगतमा अलिकति के भने यो बस व्यवसायीहरूसँगको सम्झौता हुन्थ्यो, बस व्यवसायीहरूले बेलैमा चाहिँ नपुर्याइदिने लापरवाही गरेको अवस्था हो। अहिले त्यसो भएर करिब करिब यो महेन्द्र यो हाइवेमा पूर्व मेचीदेखि पश्चिम महाकालीसँगमा हुलाक सेवा विभागका चाहिँ ट्रकहरू छन् आफ्नै, अनि एकदमै प्रत्येक दिन आइरहेको हुन्छ, प्रत्येक दिन सामान लगिरहेको हुन्छ। त्यसो भएर त्यो समस्या छैन। आज बाँकेको पत्र भोलि बिहान चाहिँ काठमाडौँ, झापाको पत्र चितवन हुँदै चितवनलाई सेन्टर मानेको छ, झापाको गाडीले चितवन ल्याउँछ, महेन्द्रनगर गाडीले चितवन लगिदिन्छ, सबै क्षेत्रबाट उठाएर चितवनको गाडीले काठमाडौँ लग्छ। त्यसरी चाहिँ एकदम अपडेट गरिरहेको छ। अहिले त्यति धेरै समस्या छैन।
तपाईँले भन्नुभयो नि अब अहिले त इन्टरनेटमा पनि त्यो वेबसाइट मार्फत कहाँसम्म चिठी पत्र पुग्यो अथवा पुगेन त्यसको सबै जानकारीहरू चाहिँ हुलाकबाटै पाउने भनेपछि त अहिले अलि आधुनिकतातिर गयो नि त हुलाक, होइन?
हो, यो आइपियु यो हुलाकहरूको विश्व सङ्गठनले नै यो विश्वभरिका हुलाकसँग नेटवर्क गराएको छ र स्पोर्ट लाइट भन्ने चाहिँ एउटा चाहिँ त्यो सफ्टवेयर छ। त्योमा इन्ट्री गरिसकेपछि सम्पूर्ण रेकर्डहरू कसले बुझ्यो, कति बजे बुझ्यो, कहाँ पुग्यो, कसरी गयो, कुन जिल्लामा अहिले बसेको छ, सबै कुराहरू हेर्न सकिन्छ। त्यसो भएर अहिले अब IT बेसमा चाहिँ गएको छ।
गोविन्द पाण्डेजी, यहाँले भन्दै गर्दा बचतको कुरा आयो। अहिले विशेष गरेर विभिन्न सहरमा, नेपालका विभिन्न सहरमा सहकारी फस्टाउँदै गएको छ, सहकारीमा बचत गर्ने प्रचलन बढ्या पनि छ र सहकारीले धेरै धोका पनि दिएका छन् र धेरै धेरै नराम्रो काम पनि भएको छ सहकारीबाट। यो बेलामा हुलाकले बचत गर्नुको के त उद्देश्य के?
यो के हो भने अन्तर्राष्ट्रिय प्र्याक्टिस नै छ हुलाक बचत बैङ्कहरू। कम्तीमा हुलाकसँग जनतालाई पनि जोड्नुपर्छ भन्ने पनि हो। अर्को नम्बरमा यो प्रतिस्पर्धात्मक बजारमा सरकारले एक न एक ठाउँमा कहीँ न कहीँ नियन्त्रण, ब्याजको नियन्त्रण होला, अरू कुराका नियन्त्रण होलान्, राख्दाखेरि प्राइभेट सेक्टरलाई पनि के हुन्छ भने मार्गदर्शकको रूपमा पनि काम गर्छ भन्ने भयो। र त्यसो भएर यो हुलाक बचत बैङ्कको कन्सेप्ट हो। यसको उद्देश्य नाफा कमाउनु होइन। हुलाक बचत बैङ्कमा काम गर्ने कर्मचारीहरूलाई कुनै इन्सेन्टिभको व्यवस्था छैन, सरकारी त्यो तलबबाटै काम गरिरहेको हुन्छ। तर बाँकेमा करिब करिब नेपाल सरकारलाई बाँकेको हुलाकले 40-50 लाख रुपियाँ वार्षिक आम्दानी दिन्छ। सरकारलाई आम्दानी बाँकेको हुलाकले नै गरिदिन्छ, किनभने हामीले मुद्दतीमा राख्छौँ त्यो पैसा, त्यो गरेर पनि सरकारलाई राम्रो भइरहेछ, एउटा नमुनाको रूपमा काम पनि भएको छ। जनता बचतको सुरक्षा पनि भयो, ज्येष्ठ नागरिकलाई थप प्रोत्साहनका कुराहरू आए, आयकरमा ब्याज नलाग्ने कुराहरू आए। त्यसो भएर यो बचत बैङ्कमा अहिले आकर्षण बढेको छ। अहिले पनि म करिब करिब 3 महिना भयो यहाँ आएको। पछिल्लो चरणमा दिनमा चाहिँ 12-15 लाख 20 लाखसम्म, कसैले 8 लाख 5 लाखसम्मका बचतहरू ल्याएर राख्ने गरेको बढेको छ। मलाई लाग्छ एक वर्षमा यो 10 करोडबाट 20 करोड पुग्छ, म अनुमान त्यस्तै गरिरहेको छु।
भनेपछि यो हुलाक बचत ब्याङ्कमा कस्ता कस्ता मान्छेले बचत गर्ने?
यो विशेष गरी बचत गर्न सबैलाई खुल्ला छ आम नेपालीलाई, तर विशेष गरी के छ भने यसलाई ट्रस्ट गरेको गाउँका किसानहरू, साना व्यवसायीहरू यो बैङ्कलाई चाहिँ अलिकति ट्रस्ट गरेको अवस्था छ। ठुला व्यवसायीहरूलाई लोन लिने कुराहरू हुन्छ, ठुल्ठुलो कारोबार हुन्छ, त्यसो भएर उहाँहरू आइराख्नु भएको छैन। हाम्रो उद्देश्य पनि ठुलाभन्दा पनि गाउँघरमा रहेका वृद्ध, मार्जिनलाइज ग्रुपहरू जसले चाहिँ सबै कुराको मेसो पाउँदैन, उहाँहरूको सम्पूर्ण सुरक्षा हुन्छ। हामी गाउँपालिका नगरपालिकासँग पनि सहकार्य गरेर प्रत्येक वडामा हुलाक बचत बैङ्कको बारेमा, उपादेयताका बारेमा, यसको सकारात्मक फाइदाका कुराहरू बताउने, आम वडा मार्फत आम जनतालाई बताउने क्रममा छौँ। सम्भवतः हामी यसलाई चाहिँ जिल्लाव्यापी रूपमा बढाउँदैछौँ।
भनेपछि जिल्ला बाँके जिल्लाका विभिन्न ठाउँमा इकाइ हुलाकहरू छ।
बाँके जिल्लामा अब यो हुलाकको दुई थरी कन्सेप्ट छ। एउटा चाहिँ इलाका हुलाक कार्यालय, 9वटा इलाका हुलाक कार्यालय कोलपुर कुसुमदेखि लिएर विभिन्न ठाउँमा खजुरासम्म छन् भने एयरपोर्ट अब यो जुम्ला हुम्ला प्लेनबाट हेर्नलाई एयरपोर्टमा इलाका हुलाक कार्यालय छ। अर्को चाहिँ हाम्रो 35वटा ठाउँमा विगत 35 गाविसहरूमा अतिरिक्त हुलाक कार्यालय छन्। अतिरिक्त हुलाक कार्यालय भनेको नामै अतिरिक्त हो, कर्मचारी पनि अतिरिक्त नै हुन्छन्। उहाँहरूलाई राज्यले अलिकति थोरै सेवा सुविधा दिएर 2-3 घन्टा मात्रै काम लिने, दुई चारवटा चिठी आउँछ भने त्यो गरिहाल्ने एउटा कन्ट्याक्ट बेसमा काम गरेको छ। यो उहाँहरूलाई पूर्ण रूपमा काम दिन नसकिने भइसकेपछि कामको आधारमा दाम भने जस्तै कन्ट्याक्ट बेसमा काम गरेको छ। त्यहाँ पनि एकजना हुलाक प्रतिनिधि, पत्र वितरक, डाकवाहक भन्ने हुन्छन्। जे होस्, सङ्घीय कार्यालयमा अहिले यो जिल्लाभरिमा सबै क्षेत्रमा नेटवर्क र कर्मचारी भएको महत्त्वपूर्ण संस्था हुलाक हो।
भनेपछि यहाँले बैङ्कको कुरा गर्दै गर्दा ती इलाका हुलाकमा पनि अब बैङ्क रहन्छ अथवा जिल्लामा मात्रै रहने?
बचत बैङ्क चाहिँ जिल्लामा मात्रै रहन्छ। उहाँहरूले त्यहाँका आम जनताहरूलाई मोटिभेट गरेर बचत गर्न प्रेरित गर्नुहुन्छ,
जिल्ला पठाउनु पर्यो, प्रेरित गरेर जिल्लामा पठाउनु पर्यो, जिल्ला हुलाकमा जानुहोस् भनेर पठाउनु पर्ने भयो।
जिल्लामा पठाउनु। हजुर हजुर हजुर।
भनेपछि उनीहरूले कसरी ब्याज पाउँछन् है? जुन ग्राहकहरू छन्, मार्जिनलाइज ग्रुप छन् र अहिलेसम्म कतिजनाको खाता खोलिसके जस्तो लाग्छ?
ब्याज चाहिँ उहाँहरूले दैनिक बचतमा पाउनुहुन्छ, 3-3 महिनामा ब्याज गणना हुन्छ।
ठ्याक्कै भन्न नसके पनि।
अघि मैले भनिहालेँ 7% 6%को ब्याजको स्केल, ब्याजमा कर नलाग्ने कुराहरू छ। त्यसपछि आएर 1800को हाराहारीमा अहिले बचतकर्ता हुनुहुन्छ। यो दर चाहिँ विगतको भन्दा अहिले एकदम तीव्र गतिमा बढेको छ। सहकारीदेखि लिएर विभिन्न ठाउँबाट जनताहरूलाई भएको एक किसिमको त्रास जुन छ त्यसले गर्दा पनि यो सरकारी बैङ्कमा बचत गर्नुपर्छ। अब हिजो मात्रै एकजना माननीयजीले पनि आएर बचत गर्नुभयो, सर्वतारा खातुन हुनुहुन्छ उहाँ, प्रतिनिधि सभाको माननीय, उहाँले पनि खाता खोल्नुभयो। त्यसले गर्दा हामी उत्साहित छौँ। अब हाम्रो यो बचत बैङ्कमा यो बाँके जिल्लामा धेरै आकर्षण बढ्छ।
सहकारीले प्रत्येक पसलमा गएर, व्यापारिक क्षेत्रमा गएर, ग्राहकको घरमै गएर बचत गर्ने गर्छ। हुलाकले के गर्छ?
अनि मैले भनिहालेँ एउटा कुरा के हो भने हामी अब त्यसरी सहकारी जस्तो पैसै उठाउने तरिकाले घर घरमा गएर जाने राज्यको पोलिसी पनि छैन। भरे राज्यले त्यो खालको व्यवस्था गर्यो, गर्नु पनि पर्छ जस्तो मैले मान्छु। राज्यले नै सुरक्षा दिनका लागि राज्यका संयन्त्रहरू छन्, उहाँहरू मार्फत परिचालित गरेर अब पूर्ण रूपमा राज्यले नियन्त्रण त गर्नु हुँदैन, तर के भने प्राइभेट सेक्टरलाई मोनिटरिङ गर्ने र एउटा जनताको सुरक्षाको लागि पनि र उहाँहरूको मार्गदर्शकको रूपमा पनि राज्यले गर्नुपर्छ। बङ्गलादेशमा यस्तो खालको ग्रामीण बैङ्कहरू घर घरमा टोल टोलमा गरेर नै प्रगति भएको छ। नेपालमा पनि समृद्धिको लागि यो विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। यसलाई राज्यले नयाँ तरिकाले सोच्नुपर्छ। त्यसो भयो भने हामी कार्यान्वयन गर्छौँ।
जनताले त्यहाँ फिक्स डिपोजिट अथवा मुद्दती खातामा गर्ने हो कि कस्तो छ यो हुलाक बचत ब्याङ्कको, यसमा के छ?
मुद्दतीमा होइन, बचत बैङ्क नामै हुलाक बचत बैङ्क छ, सेभिङ एकाउन्ट मात्रै हुन्छ। उहाँहरूको सेभिङ कारोबार हुन्छ, झिक्न पाउनुहुन्छ जतिखेर पनि, सबै रकम पराए पनि झिक्न पाउनुहुन्छ 200-400 रुपियाँ राखेर। त्यसो भएर त्यो यसमा बचत बैङ्कको छ, बचतै काम हुन्छ।
बचत नै, अब नामै बचत भयो हुनाले बचत नै हुने भयो।
हजुर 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 हजुर।
हामी अब एफएमतिर जाउँ है त। रेडियो एफएम बाँके जिल्लामा मैले यसको रिसर्च गर्दा मेरो रिसर्च गर्ने समयमा 16वटा थिए, अहिले एक दुईवटा रेडियो बढ्या पनि होला, 17-18वटा रेडियो छ बाँकेमा र कति रेडियोहरू अहिले बन्द भएको स्थितिमा छ, चलिरहेको स्थितिमा छैन। र तपाईँले गएको एक हप्ता पहिला, एक डेढ हप्ता पहिला रेडियो अनुगमनमा निस्किनु भयो, कस्तो भेटाउनु भयो?
यसको उद्देश्य के छ भने एउटा कुरा अब मलाई के लागिरहेको छ भने दुईवटा कुरा, एउटा रेडियो सञ्चालकहरू पनि धेरै केयरफुल नहुने, अर्को नम्बरमा नियामक निकाय हुलाकले पनि उहाँहरूले के गर्नुभएको छ, नवीकरण छ कि छैन, रोयल्टीहरू बुझाउनु भएको छ कि छैन, सङ्गीत रोयल्टी बुझाउनुपर्छ, थोरै सानातिना मसिना कुरा गर्न नसकेर नवीकरणका अवस्थाहरूमा अपडेट हुन नसकेका अनि कतिपय आइडियाहरू नभएको, अब त्यत्तिकै रहेको यस्ता यस्ता कुराहरू सुनिन आएपछि म आइसकेपछि होला यो चाहिँ हाम्रो चाहिँ रेडियो एफएमका सबै फाइलहरू अध्ययन गरेँ र एक्ज्याक्ट रिपोर्ट आइसकेपछि अनि अनुगमनको काम सुरु भयो। अनुगमनमा हामीले अहिले पहिलो पहिलो चरणमा पेनाल्टी दिने अथवा चाहिँ कारबाहीका कुराहरू गर्ने, सिफारिस गर्ने भन्दा पनि के कुरा विकनेस भएको छ, के कुरा गर्दा अगाडि बढ्न सकिन्छ, व्यवस्थित कसरी गर्न सकिन्छ, त्यसो व्यवस्थित हुँदा कुनै पनि एफएम रेडियोलाई कारवाही गरेर खारेज गरिदियो भने राज्यको एउटा आय स्रोत घट्यो, अब सञ्चारको एउटा माध्यम बन्द भयो। त्यो होइन, कसरी त्यसलाई सर्भाइभ गरेर अगाडि बढाउने र राज्यले लिन सक्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र यी खारेज भएका चाहे रेडियो हुन् चाहे दोकान व्यवसाय पनि वाणिज्यमा खारेज भएको नवीकरण हुँदैन धेरै वर्षपछि, किन नगर्ने? कुनै पनि कुराहरू खारेज भएको कुराहरू के अरे नवीकरण नभएका 10 वर्ष 15 वर्ष भए पनि प्रत्येक वर्ष लाग्ने दस्तुर लगेर नवीकरण गरिदिँदा नै राज्यलाई फाइदा हुन्छ। त्यसो भएर हामी त्यो पनि सम्झाउनेदेखि लिएर रेडियो एफएमका चाहिँ नर्म्स अनुसारका स्टुडियोहरू, रेकर्डिङ रुमहरू छन् छैनन्, के कसरी चलिरहेका छन्, ती कुराहरूका बारेमा फिडब्याक दिने र अब जिल्ला हुलाक कार्यालय जो चाहिँ रेडियो एफएमको सम्बन्धमा एउटा सरोकारवाला सरकारी निकाय हो, त्यसको र रेडियो एफएमको पनि सहकार्यलाई निरन्तरता दिने स्वरूप हामीले अनुगमन गरेका छौँ।
यो अनुगमन गर्नुभयो, योभन्दा पहिला मलाई लाग्छ यो तपाईँ आएपछि पहिलो यो अनुगमन हो। योभन्दा पहिला पनि अब हुन त रेडियो धेरै थोरै समय भयो हुलाकमा आएको, तर के देखिन्छ भने योभन्दा पहिला त अलिकति कम भनेको मतलब यस्तो अनुगमन गर्ने अथवा नियमनमा ल्याउने भइरहेको थिएन। तपाईँ आएपछि एउटा नयाँ ऊर्जाशील कार्य पनि भएको छ भने अब रेडियोलाई चाहिँ एउटा नवीकरणका पाटाहरूमा होस्, अरू कुनै पनि पाटाहरूमा हुलाकसँगै एउटा जोडिएर अगाडि बढ्नका लागि के गर्नु पर्ला?
हुलाक कार्यालय एकदमै सेन्टरमा छ, चारबाहिनी चोकमा, जहाँनिर चाहिँ उच्च अदालत, जिल्ला प्रशासनदेखि लिएर सबै भएको एकदम सेन्टर कार्यमा अब कुनै पनि एफएमका साथीहरू, व्यवस्थापकहरू, त्यहाँका चाहिँ मित्रहरूलाई आउनलाई कुनै समस्या छैन। निरन्तर अन्तर्क्रिया गर्नुपऱ्यो। हामीले पनि मिडियाकर्मीहरू, अब रेडियो टिभी भयो, त्यसपछि आएर पत्रपत्रिका भयो, सबै मिडियाकर्मीलाई बोलाएर छलफल गर्ने, चिया पानको काम गर्ने जस्ता कल्चरहरूको सुरुवात गरेका छौँ। त्यसो भयो र अब सोधी खोजी गरिराख्यो, नम्बर छ, फोन नम्बर 520 253, त्यसमा फोन गर्यो, के छ यससँग सम्बन्धित नयाँ विषयहरू के आएका छन् भन्ने कुरा हुन्छ। अर्को सञ्चार मन्त्रालय सूचना प्रसारण विभागका वेबसाइटमा गयो भने पनि प्रत्येक पटक हेर्न सकिन्छ। त्यसो भएर जुनसुकै काम गर्दा अब त्यसको भ्यालिडिटीका कुराहरू, गुणस्तरका कुराहरू, विशेष गरी अब त्यसको सेवाग्राही सन्तुष्टिका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। त्यसमा हामीले प्रवर्धनको काम, सहकार्यको काम र प्रमोटको काम गर्छौँ र जहाँसम्म लाग्छ यो क्षेत्रलाई परिष्कृत रूपमा अगाडि बढाउनुपर्छ।
हामी जाउँ अब केबुल टिभीमा। केबुल टिभीको हिजोको प्र्याक्टिस र आजको हुलाकमा आइसकेपछिको प्र्याक्टिस के छ?
अब हिजोको प्र्याक्टिसमा के थियो भने केन्द्रले लाइसेन्स दिन्थ्यो, केन्द्र यहाँभन्दा धेरै टाढा काठमाडौँमा छ, त्यो काठमाडौँ बुटोल चितवन हुँदै कति हो कति धेरै परको विषय भयो। अब प्रत्येक जिल्लामा हुलाक कार्यालयले मोनिटरिङ गर्ने, नवीकरण गर्ने विषय भइसकेपछि क्लोज मोनिटरिङ हुने भयो नजिकबाट। सेवाग्राहीहरू त्यसले पनि कुनै चाहिँ राम्रो सर्भिस पाएनन्, टेलिभिजन च्यानलबाट राम्रो प्रसारण आएन, कुनै च्यानलमा तलमाथि गडबडी भयो अथवा फी शुल्कहरू पनि बढी घटीका कुरा आए भने गुनासो चाहिँ बेलैमा गर्न सक्ने भए र हातोहात गएर 10 मिनट 15 मिनट 20 मिनटमा ती ठाउँमा गएर हेर्न सकिने भयो। त्यसो भएर अब विगत र अहिलेमा धेरै फरक छ। उहाँहरूले पनि सचेत रहेर के गर्न हुने के नहुने सबै कुराहरू, नर्म्सहरू, आचार संहिताहरू छन्, त्यो पालना गर्दै आउनुभएको छ र गर्ने दिशामा चाहिँ हामीले पनि चाहिँ घचघचाइराखेका छौँ।
केबल टिभीको अनुगमन भयो?
अब हुने क्रममा अब त्यसको चाहिँ हामी फाइल डिटेलमा अध्ययन गर्दैछौँ। अब एफएमको पछि केबल टिभीको पनि हामी सरसरी हेर्छौँ। एफएमको विषय अलिकति अब एउटा एफएमलाई मात्रै अनुगमन गरे हुन्थ्यो भने केबल टिभीको विषय आम जनताको घर घरमा प्रत्येक घरको आफै सुन्ने आफू कोठामा जोडिएको विषय छ। प्रत्येक घरमा केबल टिभीको एउटा शाखा छ मानिलिनुहोस्।
छ।
त्यसो भएको हुनाले त्यतातिर पनि हामीले हेर्नुपर्ने भएको हुनाले सेवाग्राहीका के हुन् त समस्याहरू, त्यो सर्वेको काम भइरहेछ र दुइटैका कुराहरू बुझिसकेपछि अनि हामीले प्रब्लम कहाँ हो त्यसलाई सल्भ कसरी गर्न सकिन्छ भन्ने वेमा जाँदैछ।
पाण्डेजी, अब रेडियोको अनुगमन गर्दा रेडियो नवीकरण गरे छ कि छैन, इजाजतहरू लाइसेन्सहरू के छ, छ कि छैन, कुन अवस्थामा छ र रेडियोमा कस्ता कस्ता कुराहरू प्रभाव भइरहेछन् भन्ने कुराहरू हेर्नुहुन्छ होला होइन? भने केबल टिभीमा के छ अनुगमनका पाटाहरू?
होइन, केबल टिभीमा के हुन्छ भने निश्चित चाहिँ स्केलको उहाँहरूलाई प्रसारणको अनुमति दिएको हुन्छ। अनि त्यो प्रसारणभन्दा बढी अथवा बाह्य नेटवर्कबाट राज्यको सहमति स्वीकृति नलगेर इन्टरनेसनल ऊबाट तान्ने गरेको छ कि त्यसमा अलिकति इररहरू, छलकपट, चोरीका कुराहरू पनि आउँछन्, नेटवर्क फरक विषय छन् त्यहाँ। त्यसपछि मुख्य गरी त्यहाँ हेर्ने भनेको के हो भने उहाँहरूको सेवाको दायरा कस्तो छ, कतिजनालाई सेवा हामीले चाहिँ मानौँ 1500लाई सेवा दियौँ भनेर हामी कहाँ सो गर्ने, 5000लाई दिएर त्यसबाट दिनुपर्ने बुझाउनु पर्ने राजस्वमा अलिकति चुहावट भइरहेछ कि ती विषय हेरिन्छन्। र मुख्य त्यहाँ हेर्ने भनेको त्यो केबल टिभीले प्रदान गरेको सेवा सेवाग्राहीले राम्रोसँग पाउनुभयो कि भएन, त्यो टिभीबाट राम्रो प्रसारण आयो आएन, प्रष्ट आयो आएन, झ्याझ्यात गर्ने तमाम कुराहरू हामी भन्छौँ नि, त्यस्तो डिस्टर्ब छ कि अथवा केबल टिभी मार्फत अन्य चाहिँ सामाजिक विकृति फैलाउने खालका अन्य कुनै उहरू प्रसारण भइरहेका पो छन् कि, यी आदि कुराहरू डिटेलमा हेरिन्छन्।
केबलमा।
हजुर।
पाण्डेजी, अब हामी विशेष लोक कल्याणकारी विज्ञापनतर्फ जाऊँ र पत्र पत्रिकालाई जब प्रेस काउन्सिलमा सम्परीक्षण फारम भरिसकेपछि त्यहाँ एक किसिमको वर्गीकरणको छुट्याउने काम हुन्छ। क ख ग घ सम्मको वर्गीकरण छ र हिजोका दिनमा हरेक एउटा क्षेत्रीय रूपमा सञ्चार केन्द्रहरू स्थापना भएका थिए। ती सञ्चार केन्द्रहरू मार्फत सबै कुराहरू हुने गर्दथे। अब अहिले आएर हुलाकलाई जिम्मा दिएको छ सरकारले अथवा सूचना सञ्चार मन्त्रालय अन्तर्गतको हुलाक भए हुनाले हुलाकमा आएको छ भने बाँकेमा पनि यहाँले भनिसक्नुभयो यो वर्गीकरणका कुरालाई लिएर होइन, अथवा लोक कल्याणकारी का कुरालाई लिएर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा टिम छ भन्ने कुरा भएको छ। के भएको हो यो, के छ, के बुझाइदिनु पर्छ कि जस्तो लाग्छ मलाई।
यस मानेमा के हो भने पत्र पत्रिकाहरूमा हावा हुरी, बालविवाह, मानव बेचबिखन, सरसफाइ लगायतका सामाजिक विकृति विसङ्गतिका विरुद्धका चाहिँ लोक कल्याणकारी सूचनाहरू लोक सरकारका तर्फबाट बनाइएका उत्पादित सूचनाहरू पत्र पत्रिकामा छापिदिन पर्ने, रेडियो सामुदायिक एफएमहरूले त्यो बजाइदिन पर्ने, त्यो बापत राज्यले निश्चित चाहिँ विज्ञापन दिने, उहाँहरूलाई रकम दिने र सर्भाइभ गर्ने भन्ने सन्दर्भको कन्सेप्ट हो। यो सञ्चार मन्त्रालयले धेरै पहिलादेखि सुरु गरेको छ र अहिले आएर पछिल्लो चरणमा के पनि गरेको छ भने कतिपय पत्र पत्रिकाहरू अब दुई पत्री छापेर त्यो सञ्चार मन्त्रालयमा पठाइदिने, त्यसपछि आएर त्यो लिइराख्ने अवस्था पो हो कि अब जिल्लामा अन्य अफिसमा सबैतिर त्यो पत्र पत्रिका गएको छ छैन, बेलैमा छापिएको नभए त्यसो मोनिटरिङ भएन भने त वर्ष दिनको पत्रिका एकै दिन त्यसो पोको पार्यो पठाइदियो मूल्याङ्कनको लागि। त्यस्तो अवस्था पो हो कि एफएमहरूमा गएको त्यो बजेको छ छैन, त्यसको अनुगमन गरेर रिपोर्ट पठाइसकेपछि मात्रै उहाँहरूले पाउने सेवा सुविधा दिने गरी एउटा चाहिँ जिल्ला अनुगमन समिति बनाएको छ प्रजियको संयोजकत्वमा, विशेष गरी हुलाक सदस्य सचिव रहेको। त्यो समितिले पनि ती चिजहरू हेर्छ अनि हामीले अनुगमनका बेलामा अघि पछि पनि ती चिज हेर्दै गएका छौँ। तर पछिल्लो चरणमा एउटा कुरा के आएको छ भने बाँकेका मिडियाकर्मी साथीहरूले हाम्रो अफिसमा आएर भन्नुहुन्छ, विगतमा सञ्चार केन्द्र चाहिँ नेपालगञ्जमा थियो, अब सञ्चार केन्द्र भूमिकाविहीन भइसक्यो, करिब करिब खारेजको चरणमा छ। तर यसपछि आएर के गर्यो त भन्दा सञ्चार केन्द्रमा जुन लोक कल्याणकारी विज्ञापन पाउने, त्यहाँ पत्र पत्रिका बुझाउने कुरा थियो, त्यसलाई चाहिँ बाँके बर्दियाको बाँकेमा भएको सञ्चार केन्द्रमा भएका डकुमेन्टहरू कर्णाली प्रदेशका डकुमेन्ट सुर्खेतको क्षेत्रीय हुलाक कार्यालयमा र बाँके बर्दिया यो सेक्टरका दाङका चाहिँ को हकमा बुटोलको हुलाक कार्यालयमा लगेर बुझाउने भन्ने खालको निर्देशन आयो। त्यसो भएर अनि यहाँ बाँके बर्दियाका मित्रहरूलाई धेरै दुःख भयो, अब हाम्रो घर अगाडिबाट सेवा प्रदान भएकोमा बुटोलमा जानुपर्ने भयो भनेर सञ्चार मन्त्रीज्यूसँग जताततै यो कुरा उहाँले उठाइराखेको, हामी कहाँ पनि गुनासो पटक पटक उहाँहरूले गरिराख्नु भएको छ। मेरो विचारमा के लाग्छ भने बाँके बर्दियाको हकमा अथवा दाङसम्म कहाँ हुन्छ त्यसको हकमा बाँके जिल्ला हुलाकलाई गरिदिँदा आम चाहिँ यो मिडियाकर्मी साथीहरूलाई सहज हुन्छ र त्यो क्षेत्रमा मलाई लाग्छ केन्द्र पनि पहल गरिरहेको अनुभव गरेको छु।
यो भयो भने पक्का पनि पत्र पत्रिकाहरूको वर्गीकरणको जुन चाहिँ लोक कल्याणकारी विज्ञापन बापत पाउने पारिश्रमिक छ त्यो चाहिँ सहज हुनेछ भन्ने कुरा पत्रकारहरूले पनि यसको पहल गरिरहेको स्थिति अहिले छ होइन, पत्रकारहरूले पनि पहल गरिरहेकै छ भने पत्र पत्रिकाहरू जुन छ नि, पत्र पत्रिकाहरू यहाँको कसरी हुलाक मार्फत पठाउने गरिरहेको छ क्या? धेरै मिडियाहरू, धेरै पत्रिकाहरू चाहिँ हुलाक मार्फत बुझाउने गरिन्छ। अनि यसको के छ प्रावधान, के हो? कतिलाई त थाहा पनि छैन हुलाकबाट पठाउने कुरा।
हजुर हजुर। पत्र पत्रिकाको हकमा के छ भने नेपाल सरकारले अलिकति प्रवर्धन होस्, उहाँहरूलाई सहज होस् भनेर ढुवानीको लागि बाहिर जिल्ला विदेशै पठाउने हो भने पनि बहुत सस्तो 100-150 रुपियाँ वार्षिक रूपमा चाहिँ नोमिनल पैसा तिर्यो भने सबै ठाउँमा पठाइदिने।
हजुर।
एकचोटि गएर पत्र पत्रिका ढुवानी दर्ता भनेर आफ्नो चाहिँ दर्ता गराउनुपर्छ। दर्ता गराइसकेपछि निरन्तर रूपमा चाहिँ पत्रिकाहरू गरेर प्याकिङ गरेर स्पष्ट ठेगाना लेखेर हुलाकमा छोडिदिएपछि हुलाकले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण स्थानीय तहमा, छिमेकी देशहरूमा, अन्तर्राष्ट्रिय कहाँ कहाँ पठाउने हो सबै ठाउँमा पठाइदिन्छ। त्यसो भएर एकदम कम पैसामा त्यही चिठी, एउटा सामान्य चिठी चाहिँ साधारण चिठी 8 रुपियाँ टिकट लाग्छ भने हुलाकको चाहिँ करिब करिब निःशुल्क बराबरमा जान्छ। त्यसो भएर त्यो सुविधा चाहिँ राज्यले दिएको छ। कतिपय मिडियाकर्मी मित्रहरूले त्यो सुविधा उपभोग पनि गरिराख्नु भएको छ।
करिब करिब हामी रेडियो मर्निङ स्टार र गुड न्युज खबर टिभीबाट हामी यतिखेर रेडियो मर्निङ स्टारको र गुड न्युज खबर टिभीको आफ्नै स्टुडियोमा छौँ। हाम्रो बिचमा हुनुहुन्छ गोविन्द पाण्डे, जिल्ला हुलाक बाँकेको प्रमुख हुनुहुन्छ र हामीले विभिन्न हुलाकले गरिरहेका सेवा, हुलाकले पुर्याउँदै आएका सेवाका विषयहरूमा कुराकानी गरिरहेका छौँ। पाण्डेजी, यहाँलाई यी सबै कुराहरूलाई चुस्त र दुरुस्त रूपमा अगाडि बढाउनका लागि के गर्दै हुनुहुन्छ, पहल के गरिरहनुपर्छ? यत्रो काम रहेछ नि त आखिर हुलाकको।
हजुर हजुर। यसो छ, एउटा कुरा के हो भने वास्तवमा मलाई के लाग्छ भने कुनै पनि मान्छेले अरूले के गर्यो, सरकारले के गर्यो, अन्त के भएको छ, हामी धेरै अरूको कुरा गर्छौँ। मैले मेरो ठाउँमा, म जुन ठाउँमा जुन भूमिकामा छु, मैले के गरेँ भनेर हामी कोही हेर्दैनौँ। सम्भवतः अन्य विभिन्न मान्छेहरू चिया ठाउँमा गफ गर्दा महत्त्वपूर्ण जिम्मेवारीमा भएका जनप्रतिनिधिले पनि सरकार केन्द्रले गरेन, प्रदेशले गरेन भन्ने टार्दै जाने कुराहरू छन्। अब हुनसक्छ, त्यसो भएको हुनाले त म त के भन्छु भने प्रत्येक मान्छे, प्रत्येक कर्मचारीले आफ्नो भूमिका जुन हो त्यसलाई चाहिँ राम्रोसँग सम्पादन गरिदियो भने, सबैले त्यसरी गर्ने हो भने यो सबै देश चाहिँ समृद्धि, सुशासनका कुराहरू र त्यो चेन्जका कुराहरू हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर।
त्यो अनुभूति, मलाई त एउटा कुरा के लाग्छ भने कतिपय मान्छेहरू निजामती सेवामा जागिरी खाएर बेकार भयो, यसो भयो भनेको अवस्था देखिन्छ भने म चाहिँ निजामती सेवामा करिब करिब 10-12 वर्षदेखि कार्यालय प्रमुखमा छु। जुनसुकै कार्यालयमा कसैले भन्ने अलि लो प्रोफाइल हाई प्रोफाइल त्योमा भन्दा पनि जुनसुकै कार्यालयमा पनि म रमाएर बसेको छु। चेन्ज त्यहाँ चाहिँ धेरै मेरो इनपुटहरू आफ्नो लगानीहरू दिएको छु। त्यसले गर्दा मलाई के गर्व छ भने मैले चाहिँ आफ्नो दिनुपर्ने चाहिँ लगानी, समय, बुद्धि, विवेकहरू त्यहाँ प्रयोग गरेको छु। त्यसले गर्दा विगतमा वाणिज्य कार्यालयमा म आउँदै गर्दा वाणिज्य कार्यालयको अनुगमनको कामहरू निकै सुस्त थियो। त्यसपछिका 2-3 वर्षमा धेरै अगाडि बढ्यो, त्यसले अहिले पनि रफ्तार लिइराखेको छ। कोलपुर नगरपालिकामा कोलपुर सौरा निर्माणका कुरादेखि लिएर रिङ रोड तमाम कुराहरूमा त्यतिखेर सुरु भयो। कालीकोटमा अब त्यो पर्यटक क्षेत्रहरू रारा जाने बाटोमा पर्ने हुनाले रारा जाने यात्रुहरूलाई welcome गर्ने कुराहरू, विभिन्न गुफाहरू, मठ मन्दिरहरूदेखि लिएर त्यो पाटनहरूमा त्यस्ता कुराहरू सुरु भयो। चन्द्रागिरी नगरपालिकामा चक्रपथका कुराहरू, नागढुङ्गादेखि बल्खुसम्मको त्यो खोलामा करिडोर बनाउने कुराहरू, चन्द्रागिरी नगरपालिकाको लागि जग्गाका विषय त्यतिखेरै समाधान भए भने वाणिज्य अब म यो हुलाक कार्यालयमा आउँदै गर्दा मलाई यो 3 महिनाको क्रममा मलाई एउटा कुरा 1-1.5 वर्ष म यहाँ बस्दै गर्दा बाँके जिल्लाको सफा सुग्घर भएको व्यवस्थित सेवाग्राहीलाई एकदमै रेस्पोन्स हुने अफिस र अनि अहिले तोकिएका नवीन कार्यहरू एकदमै चाहिँ सुचारू रूपमा भएको, सहकार्य भएको र अब सेवाग्राही, हाम्रो सेवाग्राही त अब आम जनता पत्र पत्रिका चिठीदेखि लिएर बचतकर्ताहरू पनि भए। त्यसपछि आएर एफएमका सबै एफएमहरू पनि हाम्रा सेवाग्राही हुनुभयो, सबै केबल टेलिभिजनका वालाहरू, टिभीवालाहरू पनि उहाँहरू हुनुभयो। त्यसो भएर सबै सेवाग्राहीले महसुस गर्ने हुलाक कार्यालयले गर्दा हामीलाई राम्रो भयो, हामीले पनि केही कुरा बुझेका रहेछौँ, बुझ्ने मौका पायौँ, चेन्ज हुने मौका पनि पाइयो भन्ने चाहिँ अनुभूति गराउनेतर्फ म गइरहेको छु।
यहाँले बडो इन्ट्रेस्टिङ कुरा छ, यहाँले नगरपालिकामा काम गर्नुभयो, त्यहाँ जनप्रतिनिधिसँग रहेर जनप्रतिनिधिसँग मिलेर काम गर्नुभयो। त्यसै गरी अब अन्य जहाँ जहाँ गर्नुभयो त अलिकति पब्लिक रूपमा यहाँले काम गर्नुभयो, तर हुलाकमा आउँदा विशुद्ध तरिकाले एउटा आफ्नै जुन स्वतन्त्र प्रकारको छ नि, यसमा के भेटाउनु भयो? धेरै मान्छेको जुन आरोप छ नि जनप्रतिनिधिले काम गर्न दिँदैनन्, यो गर्छन् त्यो गर्छन्, विभिन्न प्रकारका कामहरू छन्। अब अहिले आएर स्वतन्त्र भएर पनि एउटा राज्यको सङ्घीय सरकारको प्रत्यक्ष निकाय जुन हुलाकमा प्रत्यक्ष नियन्त्रण छ सङ्घीय सरकारको, त्योद्वारा अहिले स्वतन्त्र भएर काम गरिरहनु भएको छ, के छ, के फरक भेटाउनु भएको छ?
त्यो दुईवटा कुरा हो, जनप्रतिनिधिहरू र कर्मचारीहरू भनेको नङ मासुको सम्बन्ध छ। अब दुईवटा कुरा, कसैले कसैको कार्यक्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन। अहिलेको समस्या के हो भने जनप्रतिनिधिलाई कर्मचारी बन्ने रहर लाग्ने, कर्मचारीलाई नेता बन्ने रहर लाग्ने, यी दुईवटा हो मुख्य समस्या। राज्यले नीति, पोलिसी, बजेट बनाउनेदेखि लिएर के गर्ने हो सम्पूर्ण काम जनप्रतिनिधिको जिम्मामा दिएको छ। पोलिसी मेकिङ उहाँहरूले आफूले पाएको काम पोलिसी मेकिङको काम गर्नुपर्छ र त्यो पोलिसी इम्प्लिमेन्टेसन कर्मचारीले गर्छ र पोलिसी इम्प्लिमेन्टेसनमा सघाउनुपर्छ। तर खरिद प्रक्रिया एउटा कुर्सी किन्ने, एउटा दराज किन्ने, अनि त्यो उपभोक्ता समितिको पैसा चाहिँ डकुमेन्ट पुगेको छैन भने पनि तुरन्त भुक्तानी देऊ भन्ने जस्ता कुराहरू गरियो भने समस्या आउँछ। अहिले स्थानीय तहमा कतिपयमा छानबिनका कुराहरू आइरहेका छन्, कतिपयमा जनप्रतिनिधि आफै संलग्न भएको कुरा आएका छन् र कतिपयमा चाहिँ कर्मचारीहरूले पोलिटिक्स, ओभर पोलिटिक्स गरेर जनप्रतिनिधिलाई काम गर्न नदिएका कुरा पनि आएका छन्। त्यस कारणले म के भन्छु भने आफ्नो जिम्मेवारी, पोलिसी मेकिङका जिम्मेवारी, नेतृत्वका जिम्मेवारी, विधायनका जिम्मेवारी चाहिँ जनप्रतिनिधिले गर्ने र कार्यान्वयनका जिम्मेवारी चाहिँ कर्मचारीले गर्ने हो भने समस्या छैन। तर फाइनल्ली के हुन्छ भने कर्मचारीले पनि जनताबाट अनुमोदित भएर आइसकेको कार्यकारी प्रमुखहरू उहाँहरू भइसकेपछि काम गर्दा उहाँहरूको समन्वय सहकार्यमा गर्नुपर्छ। कम्तीमा उहाँहरूको विश्वास जित्न सक्नुपर्छ काम गर्दा। त्यसो गर्दा के हुन्छ, समस्या आउँदैन। म कार्यरत कुनै पनि निकायमा यो प्रकृतिका समस्या थिएनन्, किनभने हामी कुनै पनि कुराहरूको पूर्व तयारी गरेर जनप्रतिनिधि र कर्मचारी, मेयर र चाहिँ कार्यकारी विभिन्न चरणहरूमा बसेर फाइनलाइज गरेर इन्फर्मल फर्मल रूपमा अनि मात्रै हामी एक्सपोज हुन्थ्यौँ। त्यसो भएर काम गर्न समस्या थिएन, सँगै हिँडेर जान्थ्यौँ। मोटरसाइकलमा मेयर साहबले मलाई मानमा पुर्याउनु हुन्थ्यो कति दिन, ल जाउँ कार्यकारी सर काममा, गाडीको अब यही सेवा सुविधा, गाडी चढ्ने विषयमा, सरकारी काममा, अफिसको काममा, पब्लिकको काममा कुनै साधन लिनु पऱ्यो भने लिनुहोस् है, म बरु चाहिँ के गर्छु त मोटरसाइकलमा जान्छु। मेयर मोटरसाइकलमा हिँड्ने, कर्मचारी अथवा जनता चाहिँ गाडीमा हिँडेर गएको अवस्था पनि थियो।
भने प्रायोरिटी निर्धारण गरेर के सत्य हो के असत्य हो, के गर्न हुन्छ के हुँदैन, त्यो त हाम्रो आत्माले भन्छ नि। मुख्य कुरा सोध्ने कहाँ हो त भने हामीले मानिराखेको ईश्वर भन्ने छ भित्र, त्यो ईश्वरलाई सोध्ने हो कि मैले गरेको काम चाहिँ राम्रो हो होइन। यदि मैले राम्रो काम गरिनँ भने म मरिसके पनि मेरो माथि ढड्डामा चाहिँ यो चाहिँ लेखिएको हुन्छ र मैले जिन्दगीमा यसको ऋण चुक्ता गर्नुपर्छ।
पाण्डेजी, विशेष यो अहिलेको हाम्रो नेपालमा यहाँलाई थाहा छ, जनप्रतिनिधिले ब्युरोक्रेसीलाई दोष दिने, ब्युरोक्रेसीले फेरि जनप्रतिनिधिले भन्छ ब्युरोक्रेसीले कामै गर्न दिन्न, कामै गर्न दिन्न भन्छ, ब्युरोक्रेसीले भन्छ जनप्रतिनिधि यस्तो आएर यस्तो भयो भन्ने एक आपसमा छ नि, एक किसिमको मनमुटाव, एक किसिमको दूरी बढ्दै गएको देखिन्छ। किन भयो होला यस्तो?
दुईवटा कुरा छ। एउटा कुरा कतिपय जनप्रतिनिधिले जुन जनप्रतिनिधिले लामो भविष्य तय गर्नुभएको छ, म अहिले वडा सदस्य जितेँ, अर्कोचोटि वडा अध्यक्ष जित्छु, त्यसपछि उपमेयर, मेयर हुँदै प्रदेश भएर सङ्घमा जान्छु, मन्त्री बन्छु र प्रधानमन्त्रीसम्मको लागि मेरो बाटो चाहिँ खुल्ला छ भनेर उसले लामो भविष्य तय गरेको छ। उहाँले चाहिँ त्यो तरिकाले काम गर्नुभएको छ। जसले अब चाहिँ 2.5 वर्ष बित्यो, 2.5 वर्षपछि म यो कहाँ आउन्न होला पक्कै पनि भनेर चाहिँ लाग्नु भएको छ, उहाँहरू त्यो गतिमा हुनुहुन्न। एउटा त्यतापट्टिको विषय भयो। कर्मचारी साथीहरूले पनि कतिपय ठाउँमा के हुन्छ भने अपडेट नभएको, अब सूचना प्रविधि भयो, प्राविधिक कुराहरू भए, अपडेट नभएर जनप्रतिनिधिलाई नसघाएको, सहयोग नगरेको अवस्था पनि छ। एक जानेर, एउटा नजानेर, एउटा जान्न नखोजेर त्यस्ता अवस्था। जस्तै तपाईँलाई एउटा कुरा म भनौँ, एकदम भर्खरैको उदाहरण, भदौ 6 गते राष्ट्रिय योजना आयोगले समपूरक कोष, विशेष कोषका लागि बजेट माग्नुहोस्, प्रस्ताव पठाउनुहोस् भनेर गोरखापत्रमा सूचना आयो। राष्ट्रिय योजना आयोगको वेबसाइटमा आयो, सामान्य प्रशासन सङ्घीय मन्त्रालयले आफ्नो वेबसाइटमा हाल्यो। नेपालभरिका मलाई लाग्छ 753 स्थानीय निकायमध्ये बढीमा चाहिँ 350%ले मात्रै त्यो मागेका होलान्, अन्य 50%ले किन मागेनन् त भन्दा उहाँहरू सूचना प्रविधिदेखि लिएर मागेको कुरा कहाँ जाने के गर्ने भन्नेमा अपडेट हुनुहुन्न। आफू कहाँ आएको सरकारले धौधौ गरी पठाइदिएको त्यो विषयमा कोराकोर छ, नयाँ थप ल्याउने के छ। अहिले त सरकारले अनुदान दिएको बजेट एउटा स्थानीय निकायमा 12-15 करोड हुन्छ। यदि कार्यकारी र त्यहाँको मेयर उपमेयर अलि फुर्तिलो हुने र चारैतिर चाहिँ बुझ्ने हो भने त्यो दिएको भन्दा डबल बजेट चाहिँ अन्य सेक्टरबाट पनि ल्याउन सकिने अवस्था हुन्छ। यतातर्फ मतलब छैन।
गोविन्दजी, हामी समयको अन्त अन्ततिर आइपुगेका छौँ। यहाँले रेडियो मर्निङ स्टार र गुड न्युज खबर टिभीको यो स्टुडियोमा आएर जुन समसामयिक विषयवस्तु हो, जुन आवश्यक विषयवस्तु हो र सरोकार पक्षहरूलाई स्पष्ट पारिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यो रेडियो मर्निङ स्टार लगायत हाम्रो डाक्टरजीको समूहलाई, आम श्रोता जो चाहिँ यो रेडियो मर्निङ स्टार सुनिराख्नु भएको छ उहाँहरूलाई पनि अब नेपालीहरूका विभिन्न चाहिँ चाडबाडहरू अहिले आइरहेका सबै चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। र अन्तमा जिल्ला हुलाक कार्यालयले नवीनतम तरिकाले काम अगाडि बढाएको छ। यहाँहरू पनि जिल्ला हुलाक कार्यालयका विभिन्न कामको सेवा लिन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ। हाम्रो बिचमा यतिखेर हुनुहुन्थ्यो जिल्ला हुलाकका प्रमुख गोविन्द पाण्डे। उहाँसँग हामी बिदा भइसकेका छौँ र श्रोता, कार्यक्रम समयको सार्थक बहस सकिएको छ। आफ्नोपनको आवाज दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्ज सुन्दै गर्नुहोला। कार्यक्रमबाट म डाक्टर धिताल बिदा हुन्छु। नमस्कार।